तँसँग यो मुख खाँदा त म भएन। अझै हान। त्यसो गर्नु हुँदैन क्या, यही मिडियामा देखाउनु थियो क्या मलाई, बेहोरा कस्तो छ भन्ने कुरो नि। मेरो चाहिँ दुखाएको दुखाइ भयो नि त यहाँ त।
के भयो?
एक बक्सिङ अहिले यहाँ पक्नु
अनि मलाई चाहिँ के दिएको छ त? दिएको देखाउनु सर, मलाई दिएको देखाइदिनु।
अहिले झापुदिनु भने भएन।
उहाँले लडाएर म 3 घन्टा मुर्छा परेर बिहोस भएर कानको जाली फुटेर मेरा छोरा बुहारीले अँगालेर राखेको हो। म रानी गएर दबाई गरेको हो।
मेरा छोरा बुहारी नभन्न, छोरा बुहारी मेरा होइन।
तैँले जन्माइस् त नभन्नु, किन त रिस उठेको त?
होइन, त्यस्तो नभन्नु, त्यस्तो नभन्नुहोस्।
अनि मेरो चाहिँ दुईजनाको होइन।
दर्शकबिन, यतिखेर चाहिँ हामी रौतामाई 4 पोखरीमा आइपुगेको छौँ। यहाँ चाहिँ दाताराम प्याकुरेल र उहाँको कान्छी श्रीमती यहाँ भन्नुभएको छ, यहाँ आइसक्नु भएको छ। हजुरले ल्याउनु भएको श्रीमती तपाईँको कान्छी के नाम पर्यो हजुरको?
हो, अस्तिको दिन गएर लिएर आएको।
कमला अधिकारी।
कमला के अधिकारी।
हजुर,
अब त प्याकुरेल हुन आउनुभयो यहाँ।
अलि भएको छैन अब यहाँ यसो नगरिकन भएको छैन।
भएको छैन,
ए त्यसो नगरी भएको छैन। उहाँको जेठी श्रीमती अब तपाईँको सौतै भनौँ न आउनु भएको छ। तपाईँको माइत चाहिँ कहाँ?
उता हो माइत मेरो उता भोजपुर पनि हो, यता चतरा पनि हो, विराटनगर पनि
बिहे गर्नु भएको थियो कि थिएन?
छ नि बिहे गरेको। यति धेरै लामो कुरा नसोध्नु है, जे छ त्यही सोध्नु।
हजुर हजुर,
म बिरामी छु, के अरे त्यति बोलाउनु पनि प्रेसर आइसक्यो। चाहिँ बोलाउनु न पहिला,
उहाँलाई
किन बोलाउनु परेन, यहाँ पहिले आफू
बोलाउनु परेन, गल्ती कसको छ?
होइन?
बोलाएर आफूलाई के आफूले बोल्ने कुरो बोल्नु।
के अरे म आफ्नो गरेर खाइरहेको थिएँ।
हजुर हजुर
अब के अरे गाडीमा पनि त कति मान्छे हिँड्छन् होइन। म के अरे पहाड जाँदै थिएँ त्यतिखेर, कुन महिना थियो
हजुर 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 हजुर
कुन महिना त पुरानो लागेको बेला हो।
हजुर
यस्तो मङ्सिर दालु खोलामा पहाड हिँडेको, आफ्नो जन्मथलो यता के अरे यो रामपुरदेखि अगाडि मेरो बाई उता पहाड, त्यहाँ जाँदाखेरि के अरे मोटरसाइकल लिएर आउनु बाटोमा भेटाएर है हिँड्नु किन, म पनि त्यो गाडीमा जान्थेँ, आउन लागेको थिएँ इटहरीबाट।
हजुर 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 हजुर
हिँड हिँड म पुऱ्याइदिन्छु भन्नुभयो, त्यो पुराणमा ल्याएर छोडिदिनु भयो।
हजुर
त्यहाँ पुराण बढाएर दाइकोमा बसेर अनि भोलिपल्ट म पहाड गएँ।
हजुर
अनि ए अब उहाँले के भन्नुभयो थाहा छैन मलाई, कोठामा ल्याएर राखेको छ, के के भन्नुभयो त्यो थाहा छैन मलाई। म
बाहिर मेरो जन्म
हजुर
कहाँ बसेको के बसेको, दालु खोलेर एक महिनापछि म घर गएँ।
ठाउँ
घर गएपछि उहाँले फोन गर्नुभयो, कहाँ छेस् भनेर।
हजुर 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 के भन्नुभएको छ भोइसमा चाहिँ?
भोइस पनि छ उहाँले बोलेको, मेरो मोबाइल बिग्रेर बनाउनु दिएको छु। के अरे आएर आएर बस। अब उहाँ बुढाबुढीको झगडा के हो मलाई थाहा छैन, कान्छी ल्याउँछु भने जिस्के के अब त्यो थाहा छैन है।
हजुर हजुर हजुर
आएर बस अरे, त्यतिकै म किन चिन्नु नजानु, मैले उहाँलाई चिनेको पनि थिइनँ।
हजुर हजुर हजुर
मलाई माइती गाउँमा मुख देखाउने लायक छोडेकी छैन, म त्यसै आएको छुइनँ।
हजुर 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 हजुर
म काम गर्थेँ पथरीमा, बिरामी आमा बिरामी भएर विराटनगर गएँ काम गर्नु, पथरीमा काम गरेर गरेर म विराटनगर गएर आफै बिरामी परेर अहिले बिरामी नै छु म, त्यति बोल्न पनि सक्दिनँ, मेरो शरीरमा खुन छैन।
हजुर ए अँ हजुर
अनि जहाँ जान्छु पनि फलानाले त के अरे तिमीलाई लगेको अरे नि भन्ने के, कसले भन्यो भने दातारामको बुढीले भनेको भनेर।
हजुर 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 ए अहिले रिसले नै आउनुभएको?
अनि म रिसले नै आएको, आएँ हो, रिसले नै आएको, मारे मार्छन् पाले पाल्छन्। अब म के अरे मैले सबै थोक त्यागेर आएको छु।
तपाईँ पनि एक्लै हुनुहुन्थ्यो अनि त्यही भएपछि अब तपाईँ दाताराम प्याकुरेलसँग चाहिँ तपाईँहरू अहिले वैवाहिक जीवनमा अब बाँधिनु भयो।
अँ एक्लै। अँ
उहाँले पनि आउनुहोस् नै भन्नुभएको थियो पहिला चाहिँ।
उहाँहरू नै हो पहिला, उहाँकै श्रीमती हो बेइज्जत गर्ने। मेरो पनि इज्जत छ नि, म पनि छोरी मान्छे, मेरो आफ्नो छोरा, मेरो पनि त छोराछोरी छन् नि, म आफ्नो छोराछोरी सम्हालेर बसेको थिएँ नि त, किन बेइज्जत गर्नु, चिन्नु नजान्नु त्यतिकै।
हजुर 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 हजुर
बाटोमा को हिँड्छन् को हिँड्दैनन् र सिटी चलाउने मान्छे सिटीमा कतिजना मान्छे बस्छन्, के सब भए भए बुढी हुन्छन्, आँखा लाउने पनि तरिका हुन्छ नि त।
हजुर अब के गर्नुहुन्छ अब, सँगै मिलेर बस्नुहुन्छ कि?
उहाँले जुन घरमा भित्राउनु भएको छ त्यही घरमा बस्छु, म कहीँ पनि जान्न, चाहे जसो
ए यो घर किन्नुभयो तपाईँहरू यहाँ आएपछि?
मैले किनेको होइन, उहाँले किनेको, मेरो एक रुपियाँ पनि लागेको छैन।
उहाँले नै किन्नुभयो?
म आफ्नो एक रुपियाँ पनि दिनेवाला छैन, किन मेरो पनि त छोरा छ नि, मेरो छोरालाई पनि दिनुपर्छ नि, मैले टुरो बनाउनु भएन, मैले कमाएको त मेरो छोरालाई हो।
हजुर हजुर ए भएन है।
बदनाम गर्ने फेरि गर्ने, अनि अहिले आएर ठुलो कुरा गरेर हुन्छ, बेइज्जत किन गर्नु? भोइस छ मसँग 2-3वटा पठाएको, किन नबोले कि म कहिले यसो पनि लाग्यो होइन, खुस्किएको छ कि। मैले मेरो आफ्नै भाउजूहरूसँग पनि कुरा गरेँ, को हो दिदी के अरे भाउजू यो आइमे यसरी आएर बस, के अरे मासु खाँदै, मेरो बुढोले मासु के अरे खान्छ, म खाँदिनँ, म वैष्णव हो भन्ने उहीँ हुनुहुन्छ। त्यसो भनी भनी फकाएको त उहीँ हुनुहुन्छ, भोइस नै छ मसँग।
उहाँले नै फकाएर आउनु बस्नु भन्नुभयो पहिला चाहिँ?
पहिले एक वर्ष पहिला फकाएको मलाई, उहीँ हुनुहुन्छ, म अगाडि नै भन्न सक्छु।
हजुर हजुर हजुर
अनि
फकाएको होइन, म्यासेज पठाएको छु कि मैले
आमा
भोइस मेसेज छ नि त।
भोइसमा छ
आमा तपाईँले त्यसो भन्नुभएको हो?
मोबाइलमा।
के अरे मासु, मेरो बुढो मासु खान्छ, म मासु खान्न।
किन मेरो घर भत्कियो त? मेरो घर भत्किनुको कारण के हो त?
के अरे
बेचेर सम्पत्ति सबैले छिमेकी पारेर ल्याएको चाहिँ किन त?
मैले तपाईँको छोरालाई पनि पठाएको छु, मम्मीको मुख सम्हाल्नु, उहाँको छोरासँग पनि कुरा गरेँ, बाबु मम्मीलाई सम्हाल्नु, घर बिग्रियो भने नराम्रोहरू बिग्रिन्छ, म घर बिगार्नै पऱ्यो भने फेरि नराम्रोहरू बिगार्छु, म आफ्नो गरेर खाएको छु भनेको पनि थिएँ मैले
मेरो सम्पत्ति
हजुर हजुर तपाईँ ठ्याक्कै यहाँ चाहिँ कहिले ल्याउनु भयो दाइले?
उहाँको छोरालाई।
आज कति सोमबार एक हप्ता भयो।
3 दिन कि 4 दिन।
आज कति?
एक हप्ता भयो। नयाँ बेहुली भएर नयाँ घरमा छिर्नु भयो।
म जुन घरमा आएको छु त्यही घरमा जान्छु, बस्छु। जहाँ जसले कता कता हिँड भने जानेवाला छैन म। जतासुकै लैजाउन्, कानुनमा लैजाउन् कि जसो बोल्न त्यही हो मेरो, यही हो। फकाउने उहाँ हो पहिला, मैले नचिन्नु नजानु।
उहाँ भन्नाले
उहाँको श्रीमती
के नाता पर्छ तपाईँको?
सौता दिदी,
दिदी। हजुर। अब दुवैजना मिलेर बस्दा त झन् राम्रो हुन्छ है।
दिदी हो नि त। म जान्न उहाँ, किन मेरो गल्ती छैन त, फकाएर बेइज्जत गर्ने त उहाँ हो नि त।
उहाँ
पहिला कसैको बुढीले आइज मेरो सौता बना भन्नु रिस उठ्दैन?
हजुर हजुर।
म त आफ्नो गरेर आफ्नो छोराछोरी पालेर बसेको मान्छे हो नि।
अब जे छ अब दाताराम दाईले दुईटा श्रीमती अब मिलाएर राख्नु पर्यो नि। अब बुढेसकालमा अब बिहे गरिहाल्नु भएको छ।
अब मिलाउने काम त उहाँको, मैले होइन। म त बस्दिनँ, म 45 लाग्यो, कमला हो।
तपाईँ कति वर्ष पुग्नुभयो? के नाम पो अरे हजुरको? कमला।
हजुर, किन बेइज्जत गर्नु?
दाई अब के गर्नुहुन्छ? तपाईँलाई त एउटा
होइन मैले भने त
फकाउने त उहाँ हो नि।
थाप्लोमा दुईटा नाम्लो परिगयो।
नाम्लो मैले घर बनाएँ, जहाँ जहाँ घर बनाएँ, मेरो घर त यहाँ हो नि त, म त भत्काइसकेँ मैले।
हजुर हजुर हजुर
अब यहाँ आएर बस्छन्, अँ ठिक छ भन्छन् भने ठिक छ।
हजुर हजुर।
मैले स्वास्नी श्रीमती हुन्, मैले
आमा यता आउनुहोस् त, के भन्नुहुन्छ तपाईँ?
पाल्ने कर्तव्य मेरो हो, बस्नु पऱ्यो मसँग।
आउनुहोस् यहाँ, आउनुहोस् ल।
म स्वास्नीले कता कता घर बनाएर हिँड्छ, त्यतै त्यतै म लुठो लुठो गरेर चाहिँ म हिँड्दिनँ।
राख्नुहुन्छ अरे त, यहाँ घर किन्नु भयो अब।
म अन्त जान्न, म पनि मेरो ठाउँ हो।
यहाँ आउनु नि यहाँ।
मलाई पनि उसलाई हिजो भित्रको घर छ नि, मेरो पनि भित्रको घर छ।
हजुर हजुर
घर त घर भत्किसक्यो।
मेरा ससुराले दिएको सम्पत्ति छ।
हजुर हजुर
म छोड्दिनँ पनि, किनभने म छोड्दिनँ।
हजुर।
मलाई खाना लाउन दिनुपर्छ। खाना लाउन
मसँग बसे म खाना लाउन सबै थोक
ऊ जहाँ जहाँ हिँड्छ, पहिले पनि कोइलाखत गरेर बसेको हो, सोध्नु त्यहीँ हुनुहुन्छ।
कमाउन जान पाइन्छ,
भरे रित्तै आएर मैले त सबै सरदम जोडेको हो।
अब अलिकति दाइ यता आउनु त।
कमाउन नसक्ने बित्तिकै बुढो होइन, लोग्ने होइन, पैसा
अब यसो गर्नुहोस् न है,
मैले छोडेर हिँडेँ।
भए लोग्ने नभए होइन। के भन्न खोजेको यो
अनि मैले हजुर
अब यहाँ सुन्नु आमा, तपाईँले जुन आफ्नो श्रीमानलाई खोज्नु भएको थियो होइन, हामीले भेटाइदिइसक्यौँ होइन।
कस्तो खालको व्यवहार हेर्नु त? पैसा भए चाहिँ लोग्ने होइन, नभए
हजुर
अब तपाईँहरू दुईजना छलफल गर्नुहोस् होइन, अब कानुनी प्रोसेसमा जानुहोस् होइन, कानुनी उपचार गर्नुहोस्।
नकमाए चाहिँ लोग्ने होइन। म घर आएँ फर्केर भनेर म होइन कमाउन सकिनँ बाहिर गएर अनि लोग्ने होइन म।
तपाईँहरू अब कानुनभन्दा ठुलो त छैनौँ, हामीले त गर्ने केही पनि होइन होइन।
हजुर
त्यो भएको हुनाले तपाईँ अब कानुनमा गएर चाहिँ तपाईँ कानुनी उपचार गर्नुहोस् दुईजना।
पैसाको मतलब, यो पैसाको मतलब हो क्या।
अब तपाईँहरूको अलरेडी अगाडि पनि अब मुद्दा परिरहेको रहेछ, जसरी पनि तपाईँहरू मिल्नै पर्छ होइन।
हजुर।
अब त्यो हुनाले तपाईँहरू अब
अब भोलि पछि उहीँ अदालतमा मिल्छ।
जन्मायो हुर्कायो यस्ता भएछन् शरीर।
40 होइन 20 22 वर्ष 20 वर्ष हौ।
उमेर चाहिँ
ए उमेर,
उमेर 40 वर्ष भयो बिहे गरेको, 42 सालमा गरेको बिहे।
हजुर हजुर।
नारायण त बुढो भएर गइसक्यो।
अनि त्यहाँदेखि त्यसो भनेर हुन्छ कि मलाई के गर्नुपर्छ, व्यवस्था बाँधिदिनुपर्छ, होइन भने
यो बक्सिङले थाहा पाइसकेँ मैले कतिको व्यवहार रहेछ भन्ने।
अब जे छ होइन, अब श्रीमान भेटाइसक्नु भएको छ।
हजुर
अब तपाईँहरू कानुनी प्रोसेसमा गएर तपाईँहरू चाहिँ होइन, अब कानुनी
म कानुनी उहाँले ठिक छ, ऊ जान्न भने म पनि आउँदिनँ होइन।
अहिले पछि पनि तपाईँलाई भकुर थिए क्या हो जस्तो लाग्यो मलाई।
त्यो त बोलीले नै भकुरेको हो क्या।
यो अहिले भकुरेको विचारले चाहिँ तपाईँलाई उहाँ पनि भकुरेर तपाईँ अति नै हुनुभएको, अति नै हुनुभएको।
म अति भएर त यो गरेको क्या, अति भएर यो गरेको।
हो ठिक छ। म
अब उहाँ हेर्नुहोस्, तपाईँको अब जुन होइन सौता नै भनौँ न, उहाँ आइसक्नु भएको छ काम गरेर, यो घर किन्नु भएको रे पनि रहेछ।
अहिले यत्रो मिडिया मात्रै यसरी हात हाल्छ भन्दा अनि त्यहाँ घरमा गएर छोड्छु।
अब देखाउनु त पऱ्यो नि त। मेरो होइन, मेरो 30 लाखको घर बेचेको सम्पत्ति खोइ त, 30 लाखको सम्पत्ति देखाउनु पऱ्यो मलाई।
तपाईँलाई 30 लाख
मेरा छोरा छन्,
अति भएर स्वास्नी ल्याएको त्यस्तो भएपछि
भएको छैन।
बियो र खुस्काएपछि के गर्नु? उठ्यो फुलीको
भाइ भाइ यताउति
भित्र बाटो नि
मलाई 14 वर्षमा ल्याएको, मलाई यस्तो पार्नु अलिअलि त भइहाल्छ नि।
हामीले जहाँ आमा र बुवालाई भेटाइसकेको छौँ, बुवाले चाहिँ जुन घर यहाँ किन्नु भएको रहेछ, कान्छी आमा भित्र आउनु भएको रहेछ र कानुनभन्दा माथि कोही पनि हुँदैन। उहाँहरू चाहिँ भोलि नै कानुनी पाटोमा गएर चाहिँ उहाँहरूको घरको पारिवारिक सम्बन्धहरू चाहिँ मिलाउनु हुनेछ र बुवाले पनि मिलाउनुहुन्छ।
कहाँ कानुनमै छ अब प्रोसेस होइन।
अब यो अहिले जुन अब यो झै झगडा गरेर पनि हुने केही होइन। तपाईँ पनि अब होइन बुढेसकाल लागेको मान्छे, उहाँ पनि आमा बुढेसकाल लाग्नु भएको मान्छे हो।
होइन मैले यो 62 वर्षको उमेरमा किन अर्की ल्याउनु पर्यो?
हजुर अब
मलाई यो बाध्य परेर मैले ल्याएको हो खासमा चाहिँ।
हजुर हजुर।
अनि देख्नुभयो बेहोरा, अनि सधैँभरि यो मुखै खाएर बसिराख्नु पर्ने मैले?
अब होइन, त्यो चाहिँ अब आमालाई चाहिँ अब तपाईँले कसरी होइन सम्झाउनुहोस्।
होइन होइन, उहाँ पनि त्यही हो।
र हामीले नै अहिले जुन उहाँहरूलाई भेटाइदिइसकेपछि अब उहाँहरू चाहिँ पक्कै पनि कानुनी प्रोसेसमा गएर यसको निचोड ल्याउनुहुन्छ भन्ने हामीसँग पूर्ण आशा गर्दै होइन
होइन त्यो त हुन्छ, अब त्यो प्रोसेसमै छ, अब चलिरहेको छ, अस्ति पनि चलेरै गयो अहिले।
यो भिडियो अरू बाँकी के हुन्छ फेरि हामी देखाउने नै छौँ। तर
तर उहाँको चाहिँ अब के भयो भनेदेखि पैसा चाहिँ कुम्ल्याउने अनि लास्टमा गएर छोडिदिने क्या। त्यो भएपछि अदालतमा पनि अस्ति त्यही भएर बिग्रियो।
हजुर हजुर,
अब 5 लाख खाइहाली,
हुन्छ ल, यति नै गरौँ होइन, धेरै नगरौँ।
अब फेरि अर्को पालि गर्छ। यहाँ बुझ्नु छोराकोसँग पनि कुराहरू के के हो,
हेलो,
हजुर सर, नमस्कार सर। के भएको छ?
नमस्कार हजुर, नमस्कार।
यहाँ आएर पुरा गर्दैछ,
तपाईँको मम्मीले चाहिँ हामी कहाँमा एउटा समस्या आयो भनेर होइन
हजुर।
भन्नुभएको थियो। हामी चाहिँ मिडियाबाट हो है।
ए हजुर हजुर
अनि यहाँ अहिले तपाईँको बुवा आउनुभएको रहेछ रौतामाईको पोखरी भन्ने ठाउँमा घर किनेर पनि बस्नु भएको छ, कान्छी श्रीमती ल्याउनु भएको रहेछ होइन,
हिजो अस्ति लिएर आएको भर्खर।
हजुर
कान्छी श्रीमती ल्याएर बस्नुभएको रहेछ। अब तपाईँहरू पनि त अब यसो अब दिदी बहिनी हुनुहुन्छ होला, दाजुभाइ हुनुहुन्छ होला, आमा बुवा त यो उमेरमा छुट्टिएको राम्रो हुँदैन होइन। अब उहाँ बुवा अब 63 वर्षको हुनुहुँदो रहेछ, आमा 57 वर्षको हुनुहुँदो रहेछ।
गल्ती कसको उनीहरूले नै भनिदिइहाल्छ।
अनि आमाले चाहिँ हामीमाथि चाहिँ हामी अलिकति बुवा कन्ट्याक्टमा आउनु भएन, म यस्तो अवस्थामा छु यताउता भनेर हामीलाई भन्नुभएको थियो। अनि हामीले चाहिँ आमासँगै चाहिँ यहाँ बुवा चाहिँ रौतामाई पोखरीमा बसेको थाहा पाएपछि हामी यहाँ आएको हो कि।
हजुर हजुर।
त्यो भएकोले तपाईँहरूको कुरा तपाईँहरू नै अब मिलाएर सर्ट आउट गर्नुभएको भए झनै राम्रो हुन्थ्यो। अब हाम्रो चाहिँ भनेको बुवा र आमाको चाहिँ अब यहाँ भेट गराइदिने हो, त्यसपछि तपाईँको अब जति त अब कानुनले गर्ने हो कुरा चाहिँ। अब तपाईँले अब आमा भने पनि बुवा भने पनि अब आमा र बुवा नै हो नि त। अब तपाईँहरूले नै चाहिँ यो मिलाउन भएको भए हुन्थ्यो भन्ने कुरा हो। के हो यो कुरा खासमा चाहिँ बुवा र मम्मीको?
हामीले मिलाउन चाहिँ खोजेको हो कि सर। अब सामान्य मतभेदबाटै कुरो सुरु भएको नचरी अदालतसम्म पुगेको कुरो अब अहिले मुद्दा चलिरहेछ धेरै बोल्न पनि।
हजुर
अब मिलाउन त हामीले सकभर प्रयास गरेको, तर अब के छ भन्दा बाबा उता छुट्टै बस्ने इच्छा गर्नुभयो, उता छुट्टै जानुभयो, मम्मी पनि छुट्टै बस्ने इच्छा गर्नुभयो, छुट्टै बस्नुभयो। अब म यता जागिरको सिलसिलामा अन्यत्रै छु।
हजुर,
त्यो हुनाले मलाई पनि ठ्याक्कै उहाँहरूको भनौँ न अवगत रूपमा चाहिँ के भएको भनेर ठ्याक्कै भन्न मलाई पनि गाह्रो हुन्छ। अब मैले देखेसम्म चाहिँ सामान्य मतभेदबाट कुरो अगाडि बढ्दै बढ्दै त्यहाँसम्म पुगेको हो।
अन्यायमा परेँ म सर। अब म अहिले एक्लै भएको छु, यताको घर घडेरी पनि बेचेर चाहिँ अहिले उहाँ जानुभयो। अब मलाई केही छैन, अब मैले पाउने सेवा सुविधा म पनि त बाँच्नु पर्ला भन्ने जस्ता कुरा गर्नुहुन्छ क्या मम्मीले।
मलाई त्यहाँ चाहिँ
त्यो त हो।
यो बुढेसकालमा आएर मान्छे कति न बाँचिन्छ, आमा पनि अब 57 वर्ष पुग्नु भएको रहेछ। अब यत्रो वर्ष तपाईँहरू पनि त्यही बुवा त्यही आमा कै अब होइन कोखबाट जन्मिनुभयो। आमा मात्र नभएर पनि जन्मिँदैन, बुवा मात्र नभएर पनि जन्मिँदैन होइन। त्यो हुनाले अब यो उमेरमा आएर चाहिँ बुवा र मम्मी छुट्टिएको प्राय गरी कुनै सन्तानले पनि हेर्न चाहँदैनन्। भरिसके अब ठिकै छ नि त, कुनै मान्छेमा प्रब्लम भयो भने अब कान्छी आमै ल्याए पनि बुवाले दुइटै श्रीमतीलाई मिलाएर राख्दा चाहिँ अझै बेटर हुन्थ्यो नि त।
हो, धन्यवाद यो कुरो
अब किनभने तपाईँको अब मुद्दामा आउला आफ्नो श्रीमान श्रीमती पहिला अब उमेर हुन्जेल चाहिँ अब त्यही श्रीमान श्रीमती राम्रो भयो, अब त्यही श्रीमान श्रीमती राम्रो हुँदाखेरि छोराछोरी जन्मियो होइन।
हो, म पनि मिलेरै बस्न चाहन्छु
अनि अहिले गएर चाहिँ अब किन चाहिँ अब यस्तो गर्ने त? मान्छे त कसैले पनि अजम्बरी त लिएर आएको हुँदैन सर।
मलाई माछा मासु चाहिन्छ, माछा मासु पकाएर खुवाउनु पर्यो, खानु पर्यो, बस्नु पर्यो, सँगै बस्ने।
र त बस्नु पर्यो सँगै। तर यहाँ म त यहाँ त आउँदिनँ,
यो बनाएको छु घर किनेको छु।
के कति सक्नुहुन्छ मिलाइदिनु
मलाई हो जाने के
लोग्ने जहाँ जान्छ त्यहीँ जाने हो। स्वास्नीको घरमा म जान्न।
त्यही हो, त्यही हो, जहाँ लोग्ने छ त्यहीँ
अब हामी त अब भेटाइदिने हो बुवा र
जहाँ लोग्ने छ त्यहाँ बस्ने हो
कहाँ जान्छ त?
मम्मीलाई, उहाँहरू छलफल गर्नुहुन्छ,
भने ठिक छ।
उहाँको जन्म हुर्किएको उहीँ।
अब के गर्नुहुन्छ अब त्यही हो है सर।
अब अहिले पो दह्रो हुनुभएको छ त, कोरोनाले खाएर केही गर्न सक्दिनँ, यो गर्न सक्दिनँ।
तपाईँहरू अझै छलफल गर्नुहोस्।
अब तपाईँ जहाँ बुढो त्यहीँ बस्ने हो, उहाँ गयो उहीँ बस्ने, यहाँ आयो
होइन, यो त देखाउने हो
हो,
यहीँ बस्ने।
भने त अब यहाँ घाँस काट्न गएको
नबस्ने,
के भन्नुहुन्छ त्यही भन्नु।
हुन्छ सर, हुन्छ।
म स्वास्नीको।
सम्पत्ति त उहाँको हो नि त,
पहिले बिताइहाल्नु भयो, पहिले चाहिँ कभर गर्नु पर्थ्यो बुढो।
किन कभर गर्नु अहिले?
बुवा होइन बारा क्षेत्रमा अलिकति होइन राम्रैसँगले बस्नुभएको भन्ने कुराहरू आमाको मुखबाट सुन्यो। जेसुकै खानेपानीको एउटा नेतृत्व गरेर बस्नुभएको मान्छे होइन। अब अहिले जागिर छोडेर अब तपाईँ आफ्नो काम अब बाध्यता। कति वर्ष तपाईँहरू अब सँगै बस्नुभयो त्यतिखेरसम्म राम्रो भयो, यो उमेरमा आएर
अब मैले साँच्चै कुरै खोल्नु पऱ्यो भने त अहिले यहाँ अप्ठ्यारो पर्छ फेरि।
अब त्यो चाहिँ के के छ तपाईँहरूको होइन। तर तपाईँको अब के हो भन्नुहुन्छ भने
म जस्तो लोग्ने त कसै कसैले मात्रै भेट्छ।
त्यो चाहिँ तपाईँहरूको पारिवारिक कुराहरू हो, के के छ त्यो हामी जान्दैनौँ। हामीले चाहिँ भन्छौँ कि जो बुवा र आमालाई हामीले भेटाइदिउँ होइन।
सुन्नुहोस्,
भइगयो, मिलेर बस्यो भने बस्छ, घर छँदैछ, दुईवटा कोठा छँदैछन्, खट्या ल्याएकै छु।
भेटाइसकेपछि यो उमेरमा पनि हामी के भन्छौँ भने
म जानुपर्छ, जानुहुन्छ र उहाँ मिलेर बस्छु भन्नुहुन्छ भने
मिलेर बस्नु पर्यो।
उहाँ त बस्दिनँ म, स्वास्नीले बनाएको घरमा म बस्दिनँ,
उहाँको बनाएर बस्नु नि त। के त्यस घरमा अटिन्छ पनि कि मावला ठोक्छु लगेर कि होइन भने जानुपर्छ भने बस।
बनाउँदिनँ म, मैले बनाइसकेँ यहाँ घर। होइन, मागेर ठोकिस् भने त गजब भोलि नै निकाल्छन् छोराछोरीले, त त झन् पङ्गु पनि हुन्छस्।
हो, मेरो कुरो त्यो होस्, पङ्गो हुँदो रहेछ कि के के हुँदो रहेछ त
त्यो गाउँलेले नै तँलाई पङ्गु बनाउँछन्।
बनाउनु।
यहाँ अहिले बाहिर बाहिर आएर यो मिडियामा बोले जस्तो हुँदैन क्या, गाउँमा बोल्नलाई
हुँदैन हुँदैन, प्रमाण चाहिँ अब चाहिएको थियो, प्रमाण भइसक्यो, खोज्नु पर्दैन।
अब
मैले पनि मेरो उमेर फर्काइदिनु पर्यो, म त्यति नै मुद्दा हाल्छु, मेरो जोबान फर्काइदिनु पर्यो, म गरेर खान्छु,
खोज्नै पर्दैन। भइगयो,
लु आमा बुवा यहाँ हुनुहुन्छ, बुवासँगै लु उमेर फर्काउनुहुन्छ कि के गर्नुहुन्छ, लु सल्लाह गर्नुहोस् है।
होइन भने हो कि घर जानुपर्छ।
सल्लाह होइन, ऊ जाने हो माथि।
हामीले भेटाइदिने काम हामीले भेटाइदिएको छौँ।
आदि सुन्नु न, सुन्नु न, कि ढिँडो खाए नि रोटो खाए नि दुई गाँसुले खाएको म खान्छु, सँगै बस्छु, तर
हजुर ल हजुर
एकदम सही कुरा हो तपाईँ।
ओइ सही
हो,
म यो पहाड टेकेर म अब बुढेसकालमा बस्दिनँ।
हो, तर यहाँ घरमा बस्नु पर्यो,
बुढो जहाँ बस्छन् त्यहाँ चाहिँ बस्नै पर्यो।
बस्नै पर्यो।
बस उसको सम्पत्ति उहाँ जन्मथलो, उहाँ किन म यहाँ आउनु?
होइन होइन, यहाँ केही दिन बस्ने, चित्त बुझाउने, लिएर जाने फेरि सँगै।
ओ
तपाईँको यहाँ
मैले बोक्ने हो र? मैले त कुरो त्यही हो,
आफ्नो बुढोलाई आफै फकाउने लिएर जाने।
लाने।
फकाउने कि बच्चा हो र?
अनि तैँले के मलाई अहिले पाता कसाएर लाने उता? लु लैजा त हेरौँ।
ल हेर्नु सुन्नु, जे के दिनुपर्छ पुग्ने खाना पुग्ने मलाई
पुग्ने बारी 5 कट्ठा बारी ओगटेर बसिरहेछस्।
दुनियाँले छोडिरहेछन्
उठा न उठा हुन्छ।
मेरो नम्बरीमा घर बनाएर बसेकी छ।
हो। जग्गा चाहिँ नम्बरी अनि घर चाहिँ स्वास्नीको।
अंश त उहाँलाई दिनुभएको छै बाबा, अंश उहाँले पाउनु भएको छै बाबा।
अंश अस्ति दिन भनेर उहाँ गरेर कागज गरेर माथि नाटक गरेर अदालतले उहाँको मुद्दा लिएर नआउनु भनेर उहाँ उ गरेर त्यहाँतिर छ कागज, फेरि हालेको रहेछ ऊ
होइन, अब
अर्को हालेको रहेछ जग्गा रोक्का गरी पाऊँ भनेर, त्यसको पेसी छ मेरो 3 गतेको।
छोरा छोरी ए
ए यो मुद्दा चल्दैछ,
कसो अरे सर
उहाँले सुन्नु न त, यो उमेरमा उहाँले मलाई हेर्नुहोस्, श्रीमान श्रीमती त हामी बस्यौँ,
अंश पाऊँ भनेर मुद्दा हालेको होइन,
उहाँले?
मैले गीताको किताब समाउन लाएँ, तपाईँहरूले देख्नुभयो नि, एक ओछ्यान
उसले माना चामल पाऊँ भनेर मुद्दा हालेको,
हजुर हजुर।
भएको थियो नि असारसम्म भन्ने कुरो सुन्नुभयो नि।
मैले 10 लाख रुपियाँ दिने भएको माना चामल बापत भनेर होइन, त्यो पैसा कुम्ल्याएर चाहिँ अनि उहाँ गएर नाटक गर्ने
उहाँले गएर किन फागुनका दिन दिवसको मुद्दा हाल्ने कुन यो धर्म
आमा
भएपछि त्यस्तो भएको।
थियो कि थिएन?
आमा यहाँ सुन्नु न, तपाईँले के अरे माना चामल मुद्दा हाल्नु भएको थियो अंश पाउँ भनेर?
अनि सुन्नु न, उहाँले दिवस र
मैले चाहिँ अंश कि अंश लि कि डिभोर्स they भनेर हालेको थिएँ, अनि उसले माना चामलको थपिछ, मैले माना चामल पुरा गर्न भनेर त्यो उ गरेँ, अनि अंश दिने
हजुर हजुर।
ऊ गरे होइन, 30 लाखमा घर बेचेपछि म 10 लाख पाउँथेँ पाउँदैन थिएँ सर, लु भन्नु त, लु भन्नु।
भनेर। ओ अहिले नि जग्गाको पाउँदिनस् अदालतमा, मैले त त्यो माना चामल मिलाएर दिएको,
अनि ऊ ओइ त्यो कसले कसले गरेको थियो? गर्ने बेलामा दुईजना भएर गरेको हो कि होइन? उहाँले मलाई 5 वर्ष छोडेर हिँड्दाखेरि घरमा काठ र ढुङ्गा यो टाउकामा बोकेको मैले,
अनि एउटा मायैले पनि उहाँलाई अब दिनुभएको भए हुन्थ्यो
अनि दिँदैछु
बुझ्नुभयो?
त,
त 10 लाख त मैले दिएको त, तर नाटक चाहिँ किन गर्नु त?
ऊ सुन
दिनुभएको 10 लाख।
कोसँग बस्नु भएको छ दिदी तपाईँ?
खोइदिनु भयो हजुर।
उहाँ चाहिँ अहिले चाहिँ तपाईँ कोसँग चाहिँ
उहाँ चाहिँ
उहाँको धर्मपुत्र छ अहिले घरमा, त्यो धर्मपुत्र पालेकोले गर्दा छोरो भागेको।
ऊ लेखेको लेखाएर लेखा पढी छ
तपाईँको छोरो अहिले
हिजो अस्ति मैले सोद्धाखेरि कसको छोरो हो यो, कहाँबाट ल्याएको भन्दाखेरि के भनिस्?
जोसुकै होस् त। अनि त्यो ल्याएको त त्यहाँ स्वास्नी ल्याउन हुने, मैले एउटा बच्चो ल्याएर पाल्न नपाउनु त, लु भन्नु त।
हो त्यही भएर पाउँछस्। अनि त्यो छोराको मन बिग्रेर त्यही भएर इन्टरी गरेर बसेको छोरो, थाहा छ?
अनि बच्चो मन बिग्रेको हो कि घर बेचेर लथालिङ्ग पारेर? म त जुग छैन लेखा
उहाँले धर्मपुत्र पाल्नु भएको छ कति वर्षको
9-10 वर्षको कतिको। अनि छोरालाई त पिर पऱ्यो नि त
होइन?
के को हो?
ए
आमाको चाहिँ पिर परेन, पैसा लगेर धुतेर बाउलाई दिने
कुरो।
बिचरा अब
कस्तो छ फेरि आमा छोराको पनि राम्रो रहन्छ।
हो। सुन्नुभयो हजुर?
ल हेर्नु, तपाईँहरूको आमै छोराकै राम्रो रहन्छ,
आमा छोरा छोरा छोरी कोही पनि छैनन् हौ, नाति नातिना कोही छैनन्।
छोरीहरू अनि तपाईँसँग छ छैन नि त बोलचाल यताउता।
छन् नि, किन छैनन्? छ, आउनु जानु
अब हेर्नु तपाईँका
आफ्नो
छ।
छोरो, तपाईँको बुहारी
छोराछोरी जे जे भए पनि भइरहेछ नि
अनि
होइन,
जति नै।
कसरी नमिलिकन ती जन्मिए कसरी?
हो
भैँस चुसेपछि फाल्न पाइन्छ खोस्टो, मकै खाएर त्यो खोस्टो पनि
त्यो चाहिँ बोली त
एकदम त्यो
टुङ्गो लान्छ।
ओइ अलि त्यो धर्म किताब पक्रेपछि नि अलि राम्रो बोल है।
कुरा चाहिँ यसो हो क्या,
फाल्नु अरे चुलो र दुलो चाहियो भन्दै हिँड्न पाइन्छ?
19 वर्ष त म
म भन्छु
यसो
बिना स्वास्नी बसेको छु हौ, ओल्लो खट्ट पल्लो खट
मिडियामा आओस्।
त्यो चाहिँ त्यो कुरा चाहिँ
हो,
गरेर त्यसरी जीवन बिताएको मैले।
यसो हो क्या, तपाईँले अब उहाँ जाँड खानु हुँदो रहेछ, रक्सी खानु हुँदो रहेछ, मासु खाइरहनु हुँदो रहेछ।
जब म यहाँ बढेमा खस्नुभयो, यहाँ बढेमाको काममा आउँदा 10 दिन बसेर गएको, त्यतिखेर जाँदाखेरि घर बनाएर घर बनाइसकेको थियो उसले,
छुट्टिएपछि मात्रै एक्लै हुन्छ। हेर्नु, मैले मेरो पेवा भनेको थिइनँ
आमा अब यहाँ आउनुहोस्, यहाँ सुन्नु न,
उसले आफैले घर बनाएको हो।
हजुर,
हामीले अब एउटा कुरा के हो भने यो चाहिँ अब मिडियाद्वारा के सन्देश पनि जाओस् भने यस्तै यहाँ आउनुहोस् न, यस्तै यस्तै अब युवा युवतीहरूको त अब यस्तो हुन्थ्यो हुन्थ्यो, तपाईँहरू यति हेर्नुहोस्
मलाई केही नगरिदिनुहोस् हजुर।
दुवै त्यो भाइसँग आएको उनीहरूको
त, यति बुढा बुढा भएको मान्छेहरूको पनि तपाईँहरूको यस्तो छ होइन।
धेरै छन् क्या कुरा, यो अहिले कुरा खोलेर खोल्ने सक्ने छैन।
हाम्रो यहाँ सुन्नुहोस्, हामीले तपाईँहरूको साँच्चै भन्ने हो भने यो भित्री कुरा कोट्याउन खोजेको होइन होइन, तपाईँहरूको भित्री कुरा कोट्याउन खोजेको होइन सर होइन।
बरु पुलिसै आइदिएको भए हुन्थ्यो क्या मलाई त, ठ्याक्कै जान्थेँ नि म सरासरी उता।
जुन उहाँले हामीलाई भनिसकेपछि
होइन, यो यथार्थ भइसकेपछि खोल्नै पर्छ क्या भित्री कुराहरू।
कथा
अब सुन्नु न त सर,
अब हामीलाई यस्तो तपाईँहरूको भित्री कुरा त खोल्नुहुन्छ, अब हामीलाई चाहिँ धेरैजना दर्शकहरूले
कता आएको तपाईँ भने यता आएको
म त रुएर बसेको त, मलाई 10 दिन बस्दाखेरि घर बनाएर बस्छन् कसैले स्वास्नी भएर?
हेर्ने दर्शकले पनि भन्नुहुन्छ अरूको
अब एउटा कुरो सुनिदिनु मेरो पनि। उहाँले सुन्नुभयो, मिलेर बस्छु आइज गरेर खान्छु भनेको थियो कि थिएन? किन यो व्यवहार गरियो? मलाई यसको जवाब दिनुहोस्।
ल तैँले छोडेर
उहाँलाई स्वास्नी चाहियो भने के भयो? घर किन बेचेको? घर थियो नि त, म ओरा बस्थेँ, ऊ पर बस्थेँ, 5-7 कट्ठा जग्गा थियो होइन छ।
जग्गा बेचेपछि घर भत्काएर सारेछ। घर भत्काएपछि तेरो सामान निकाल्नु परेन?
मेरो अधिकार थिएन त घरमा बस्ने?
मेरो चाहिँ अधिकार हो, तेरो हो।
ऊ देख्नुहुन्छ त्यो घर कसरी भत्काइदियो त? मेरो सामान
तेरो खुसी खुसी पछि पछि हिँड्दिनँ क्या म, मेरो पछि लाग्छस् भने ठिक छ होइन, लोग्नेको पछि पछि लाग्छ भने ठिक छ,
म त्यहाँ गएर सुत्थेँ, बस्थेँ, खान्थेँ, मेरा लुगा फाटो सबै थोक बाहिर निकालेर फ्याँकिदिएको।
अनि तपाईँले होइन, तपाईँले श्रीमतीलाई होइन
स्वास्नीको पछाडि चाहिँ म लागेर हिँड्दिनँ क्या।
हेर्नुहोस् हो
सामान यहाँ छ लिन आऊ यताउता भन्नुपर्ने, घर त्यहाँ भत्काएर
ए भनेको अब कति भनेको भनेको,
ऊ भन यति मुखले भनेर हुन्छ?
अनि
अब केले भन्नु, कागज गर्नुपर्ने मैले लेखा पढी
छोरी बाउ छोरी छोरी
घरै भत्काएर सामान पुर्याइदिनु भयो कि फ्याँकिदिनु भयो?
निकाल बाउ छोरी भन
फ्यालेको छैन, मेरो टिभी बाहिरै छ अहिलेसम्म, काठ थुपारिरहेछ ठाकुरलाई भनेर
होइन, मेरो कोठामा मैले हो
त्यो घर चाहिँ किन भत्काउनु भएको?
जग्गा बेचेको।
जग्गा बेच्नु भएको? अनि घर
त्यो साइड झगडियाको जग्गा खालि कोतारे कोतारे गर्ने, अनि त्यो उतापट्टि सार्ने भनेर गरे।
अनि मलाई खेल्नलाई निकालेको सुन्नु न, मेरो सामान थियो। होइन होइन होइन, हेर्नु उहाँ 5 वर्ष हिँड्दा त्यो काठपात मैले सबै ल्याएको, भगवान् हुनुहुन्छ टाउकामा ढुङ्गा बोकेको।
भगवान्ले त तातै पानी लगायो त, भगवान्ले यो गर्दो रहेछ।
अनि अहिले यस्तो सामान भएको बेला मलाई के यहाँबाट उतो
ओए तेरो भगवान् यहाँ भगवान्,
यहाँबाट त्यहाँ देख्ने ठाउँमा त्यो छोरीलाई साइकलमा जा सफारीमा जा भन्न सकिँदैन।
यो भगवान् नछोडेर अहिले अर्को भगवान् खोजेपछि त्यस्तै हुन्छ।
चाबी किन फुटाइयो त? काठको के अरे दरा सरा सबै निकालेर फालिदिएको। यहीँ छ मान्छे, म बोल्दैछु, फुटाएको ताला राखेको छु मैले।
यो भगवान् उम्काइहालिस्
सँगै बस्ने हो, श्रीमती लिएर जाने हो, उही छ आफ्नो जन्म।
अहिले
मेरो भनेको हो कि होइन? अहिले मिडियामा आउँछ।
होइन, आफ्नो मिडियामा आएर के भयो त, म उहाँ जान्न, बरु बेचेर
नगए मलाई 25,000 महिनाको छुट्याइदिनु, नभए 2 गाँसका
अस्ति 5 लाख रुपियाँ उडाएको छ,
प्रमाण ल्याउनु यहाँ।
म ल्याइदिन्छु प्रमाण। मैले अस्ति 10 लाख दिएकै हो, प्रमाण पुर्याएकै थिएँ, कागज पत्र गरेकै थिएँ, दिएको त 4.5 लाख रुपियाँ यसको खातामा हालिदिएको छ, अरू पैसा 5.5 लाख रुपियाँ पैसा यसलाई दिएको उसमा हालेको 50
ललाइ फकाइ गरेँ। अब तपाईँलाई यो
अनि हजुरलाई श्रीमान चाहियो कि पैसा चाहियो?
पैसा चाहिएको 10 लाख
मलाई श्रीमान चाहिएको, श्रीमान चाहिएको, तर ऊ नगएपछि त मलाई खाना लाउनु त चाहियो नि त।
यो पैसा तपाईँले लिनै हुन्थेन, बर्बाद गर्नुभयो।
मैले लिइसकेको दिएको
कसरी लिएँ मैले पैसा?
अनि तपाईँले पैसा लिइसक्नु भएछ अनि फेरि।
10 लाख रुपियाँ मैले क्यास झोलामा हालिदिएको, हालेर त्यति गरेर नाटक गरेर माथिबाट झरेकी मान्छे हो। अनि त्यो भएर छोरो पनि रिसाएर छोराले झोला फुत्त फ्याल्दै बाबु यताको पैसा यता हाल भनेर, अनि मेरो पालो नि उताको पैसा 5 लाख रुपियाँ रहेको रहेछ, त्यो 5 लाख चाहिँ मैले हालेर 2 लाख रुपियाँ ला छोरा, बुहारी पनि सुत्केरी छ, बुहारी सुत्केरी छ, खर्च गर भाइ भनेर छोडिदिएको।
लु लु लु, म धेरै बोल्दिनँ होइन, मेरो जोडै कुरा म छोड्न सक्दिनँ।
3 लाख रुपियाँ बोकेर आएको म,
दुईजना मिलेर बस्छौँ, उही गर
10 लाख रुपियाँ।
तपाईँ यस्तो, तपाईँ आमा छोड्न सक्नुहुन्न होइन? अनि तपाईँको
श्रीमान।
ऊ आमा छोड्न नसक्ने,
सौता र तपाईँको श्रीमान चाहिँ मिलेर बस्दा तपाईँ मिलेर बस्न
म नसक्ने।
मिलेर बस्ने, कि मिलेर
सक्ने? सौतासँग तपाईँ मिलेर बस्न सक्ने?
म उहाँ गएँ चाहिँ है, म यहाँ आएर चाहिँ बस्न नसक्ने।
उहाँ चाहिँ म जान्न है, मेरो घर किनिसकेको छु मैले, मेरो दाजुभाइ यहीँ छन्, यी
घर किनेको होस् जे होस्, उहाँको श्री सम्पत्ति सबै उहीँ छ, यतिले खाना लाउन पुग्दैन पनि।
उहीँ छ होस्, मलाई यसैले पुग्छ। यहाँ 6 कट्ठा छ।
उहाँहरूको यो व्यवहार हुनुहुन्थेन, अहिले भयो, भइसकेपछि अब झगडा गर्दा त हामी समाजले मिलाएको मिल्नुपर्छ पर्दैन त।
भयो पर्छ। हजुर हो,
उहाँको श्रीमान के भनिदिनुहुन्छ हामीले सुन्दाखेरि, अब मैले ल्याउनु ल्याइहालेँ होइन, अब घर बेच्यो के बेच्यो, अब ऋण थियो तिरिसकिहाल्यो, अब तिमीलाई म यहीँ बस यहीँ पाल्छु हेर्छु भन्दा भन्दै अब यहाँभन्दा के खोज्नु त?
हजुर हजुर।
त्यति नै हो भन्ने उहाँले, त्यति नै हो।
उसको हजुरहरूले सुन्नु भएन, उसको घर अरे यो मेरा छोराको न होइन, उसको घर अरे यहाँ सबले।
अनि किनेको छ त उसले भर्खर, अनि
होइन, यो तपाईँको पनि हो नि,
होइन उसको भन्
मेरो कसरी हो कान्छीले अहिले उसले
होइन?
कान्छी दुलैले भन्ने बित्तिकै हुनेवाला छैन यहाँ।
किन छैन? ऊ उहाँ सुन्नु, उहाँ सुन्नु,
तपाईँको पहिलो अधिकार तपाईँको श्रीमान हो।
उसले त त्यो घरमा भित्रे म भनेको हो।
उसले भनिराखेको
उहाँको अहिले अधिकार छ होइन? उहाँले म श्रीमानसँग बस्छु भन्दाखेरि बस्न पाउनुहुन्छ।
स्वास्नी हो, आएर बस्छ भने म नाइ भन्दिनँ,
म त यहाँ चाहिँ आउँदिनँ नि
अब तपाईँहरूको क्या यहाँ सुन्नु न, तपाईँहरूको जसरी हुन्छ तपाईँहरू अब मिलाउनुहोस्।
म चतरा जान्न अब,
तपाईँ चतरा जानुहुन्न कि उहाँ यहाँ बस्नुहुन्न कि, तपाईँहरूको कुरा
होइन भने।
त्यो त हाम्रो कुरा हो।
तपाईँहरूलाई हामीले भेटाइदिएको छौँ, तपाईँहरू सर्ट आउट गर्नुहोस् ल।
दर्शकबिन, निकै लामो छलफलपछि रेणुका प्याकुरेल र दाताराम प्याकुरेल श्रीमान श्रीमती अब चाहिँ कानुनी प्रोसेसमा गएर उहाँ मेलमिलाप गर्ने हुनुभएको छ। हामीले यो भिडियो सामग्री बनाएको यस्तै यस्तै खालका घटनाहरू नहोस् भन्नको लागि बनाइया हो। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै म श्यामबहादुर भुजेल अहिलेको लागि बिदा हुन चाहे। हस् त, नमस्ते, सेवानु।